अब त्यहाँ मिडियाकर्मीले नाच्नु नाच्नु भन्यो, नाच्दाखेरि दुईजना मात्रै परिएछ क्या फेरि, होइन?
हजुर।
अब उहाँ अर्काको मिसेस हो कि चेली हो कि के हो, अब के परिचय गरेर नाच्ने कुरो पनि भएन। बिरामी हुँदा हुँदै नै आएर गर्छ। बिरामीलाई त्यहाँ ठकुरी खोलामा काम गर्दा गर्दै बिरामी हुनुभएको रहेछ। अब त हामी थाहा पनि भएन, बितिहाल्नु भयो, बितेपछि थाहा भयो। इच्छा भएपछि नि त्यहाँ खाली पेट पनि आएर गर्छ मान्छेले, होइन र? जोसँग केही सम्पत्ति छैन, जोसँग बेलुका र बिहान खानेको टुङ्गो छैन, त्यो मान्छेले श्रमको 12 7 गर्ने क्षमता छ। त्यस्तो गर्ने क्षमता त धरानमा पाइन्छ क्या। अनि हामी त्यही श्रमको चाहिँ बेइज्जत गरेर त्यही श्रमदाताको विरुद्धमा बोलेर हामीले के पाउँछौँ? उनीहरूलाई साथ दिउँ न, उहाँहरू एक पाइला हिँड्दा हामी पनि एक पाइला हिँड्छौँ न भन्ने त हो नि। हामी तपाईँहरूको साथमा उपस्थित हुँदाखेरि तपाईँहरूले कति मान सम्मान साथ दिनुभएको छ, यो चाहिँ मलाई चाहिँ यो लाग्छ क्या। त्यसो हुनाले यहाँ अधिकांश मान्छे श्रममा आउने व्यक्तिहरू नि त्यो भएर आएको छैन, मनले गर्दा आएको छ। मनले हामीले गरौँ न, सबैले गर्छ, हामी पनि गरौँ भन्ने हिसाबले आएको छ। त्यसो हुनाले यो चाहिँ एकदमै राम्रो र हामी एकदमै भाग्यमानी छौँ यसको लागि।
अध्यक्ष, अहिले तपाईँले यसै भन्दाखेरि फेरि श्रमदानको विरोध गर्नेले के भन्छ भने अब घरमा खाना अथवा घर खर्च चलाउन धौधौ परिरहेछ, सधैँ श्रममा जाँदा कसरी त्यो उहाँहरूले परिवार चलाउँछ, त्यसको लागि त त्यो उहाँहरूले त पक्कै पनि केही न केही पाउँछ भन्ने खालको आरोप तपाईँहरूलाई लाग्छ, मतलब श्रमदाताहरूले त्यसो गरिरहेको
मनले रहेछ क्या, मनले रहेछ हौ। हजुर, मान्छे कुनै मान्छेसँग चाहिँ करोडौँ रुपियाँ पैसा भए पनि उसको मन दिने मन भएन भने त्यो थन्काएर राख्छ, गनेर राख्छ, मरेर जाँदा पनि त्यो लान पाउँदैन, होइन? तर मन नहुने मान्छेको जहाँ मन हुन्छ नि, जहाँ इच्छा छ त्यहाँ उपाय हुँदो रहेछ क्या। त्यस्तो खालको हुँदो रहेछ क्या। जस्तो मान्छेले चाहिँ त्यस आज 1 रुपियाँ कमायो, भोलि अर्को रुपियाँ कमाउने भन्ने लोभसँग भन्दा पनि यहाँ आफूले मरेर जाने त धनी गरिब जस्तो पनि मान्छे हो नि त। मरेर जाँदै गर्दा एउटा केही न केही काम गरेर समाजको लागि गरेर जाउँ न भन्ने खालले उत्प्रेरित भइसकेपछि मान्छे नि त्यो कुरासँग त कुनै हिक्का नै हुँदैन रहेछ भन्ने जस्तो लाग्छ मलाई। मलाई त्यो बिजेन्द्र राईको जुन मृत्युपछिको त्यो मलाई चाहिँ आभास भएको छ क्या। उहाँको त्यो जुन खालको जीवनशैलीबाट हेरेँ, अब सुरुमा त अब होला हुने खाने नै होला भन्ने सम्झिन्थ्यो, श्रममा आइरहनुहुन्थ्यो, हँसाउने गफ गर्ने हुनुहुन्थ्यो। भरे त्यहाँ मृत्यु पश्चात त्यहाँ जाँदा पुग्दाखेरि त्यहाँको अवस्था हेर्दा त उहाँ त त्यो स्थितिको हुनुहुन्न रहेछ, होइन? उहाँसँग राष्ट्रप्रतिको प्रेम अनि उहाँसँग भएको राष्ट्रलाई के गरौँ भन्ने खालको उहाँको भावना छ नि, त्यो भावना चाहिँ हामी किन्न सक्दैनौँ क्या। इच्छा भएपछि नि त्यहाँ खाली पेट पनि आएर गर्छ मान्छेले, होइन र? बिरामी हुँदा हुँदै नै आएर गर्छ। बिरामीलाई त्यहाँ ठकुरी खोलामा काम गर्दा गर्दै बिरामी हुनुभएको रहेछ। अब त हामी थाहा पनि भएन, बितिहाल्नु भयो, बितेपछि थाहा भयो। अब त्यस्तो खालको चाहिँ तरिकाले चाहिँ राष्ट्रप्रति चाहिँ ओतप्रोत भएर गर्न थाल्छ। मनमा हुटुटी भएपछि नि गर्छ क्या मान्छेले, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यसो हुनाले यो उहाँहरूले लगाइरहेको आरोप छ नि, खाना नपाउने अथवा खाना नपुग्ने मान्छेले कसरी श्रम गर्छ भन्ने कुरा चाहिँ त्यो सम्पत्ति भएको मान्छे हो जसको मनै छैन। मन नहुने मान्छेलाई त यहाँ आउन त हरेक बहाना चाहियो नि उसलाई त। आज पानी पर्यो, घाम बढी भयो, अलिक ढिलो भयो, अलिक छिटो आएँ, यावत कुराहरू छ। फल्नाले यसो भन्यो, फल्नाले नमस्कारै थापेन भन्ने खालको बहाना त पुरै छ। तर मान्छेलाई आउने इच्छा भएपछि आउँछन्, गर्छन्। यहाँ मलाई चाहिँ लाग्छ अधिकांश मान्छेहरू दुई छाक खान पनि नसक्ने अवस्थाको मान्छेहरू श्रम गरिरहेको छ। त्यसो हुनाले त्यो श्रमलाई चाहिँ हामीले जुटाएर राष्ट्र अथवा नगरपालिकाको समृद्धिको लागि प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। जुन मेयर साहबले गरिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हिजो तपाईँको एउटा भिडियो नि के सोसियल मिडियामा हिजो अस्ति माथि मल्लला 7 गतेमा तपाईँले नाच्नु भएको छ, त्यो सेयर भएर ए यसरी अब मासु भात पनि खान पाउने, यस्तो रमाइलो पनि गर्न पाउने, त्यस्तो भन्ने खालको चाहिँ आशयमा।
होइन, अर्को आक्षेप पनि नराम्रो आक्षेप पनि छ, अर्काको मिसेससँग नाच्न पाए त्योभन्दा खुसी कहाँ पाइन्छ भन्ने छ।
ए त्यो चाहिँ मैले कमेन्ट हेरिनँ, तर त्यो
होइन, त्यहाँ कमेन्ट छ कि उहाँहरूलाई त्यसलाई धन्यवाद छ। उहाँले जुन तरिकाले हेर्नुभयो त्यो त उहाँले देखेको कुरा बोल्ने हो नि। आम धराने जनताले, आम नागरिकले बोल्ने अधिकार र बुझ्ने अधिकार भन्ने अधिकार त छँदैछ नि, त्यसमा हाम्रो त्यो कमेन्ट छैन। तर त्यहाँ कसरी नाचियो, किन नाचियो भन्ने कुरा त्यो ब्याकग्राउन्ड हेर्नु पऱ्यो होला नि त, होइन? अब त्यहाँ मिडियाकर्मीले नाच्नु नाच्नु भन्यो, नाच्दाखेरि दुईजना मात्रै परिएछ क्या फेरि, होइन?
हजुर।
अब उहाँ अर्काको मिसेस हो कि चेली हो कि के हो, अब के परिचय गरेर नाच्ने कुरो पनि भएन, होइन? अब रमाइलो गरौँ भन्न थाल्नुभयो त्यो एकजना पत्रकारले, अनि नाचेको दुईजना मात्रै नाचेछ क्या, अनि सुपरहिट भइहालेछ फेरि। अनि त्यसको लागि हेर्ने दृष्टिकोण मान्छेको फरक फरक हुनसक्छ, उहाँहरूले बुझ्ने तरिका फरक हुनसक्छ। त्यसमा चाहिँ धनबहादुर राईले कुनै नेगेटिभ कुरा पनि लिँदैन, होइन? त्यो एउटा सकिएपछिको एउटा रमाइलो उत्सव हो, होइन? त्यसमा चाहिँ नाच्दाखेरि हामी यो मात्रै नाच त्यो मात्रै नाच्ने भन्ने कुरा छैन, इच्छा हुने नाच्ने, इच्छा नहुने नाच्दैन, ताली पिट्ने बस्छन् हेर्छन्। त्यसो कारण त्यो एउटा हामी सबैको अधिकारको कुरा पनि हो, नाच्छौँ। तर हाम्रो मनमा खोट छ भने त्यो गलत छ, हाम्रो मनमा खोट छैन भने गलत छैन।
अध्यक्ष, एउटा अलिकति फरक प्रसङ्ग, तर अहिले निकै चर्चामा रहेको यो कोसीको पानीको सन्दर्भमा छ नि, अब मेयर साहबले त्यो पानी बेल अनुदानमा लिने सांसदज्यू विजय राईज्यूको इन्टरभ्यू होला, उहाँले चाहिँ अब सहरको अनुदान लिएर काम कोसीको पानी गर्नेहरूको सामपानले
गलत छ। 30-40 वर्षसम्म त्यस्तो बजेट ल्याएर के अरे दलले, पार्टीले अथवा सरकारले होइन धरान नगरपालिकामा पानीको समस्या समाधान गरिदिएको भए हर्क साम्पाङको उदय नै हुँदैन थियो, एउटा कुरा होइन, एउटा कुरा त्यो हो नि त। अहिलेसम्म के हेरेर बस्नु भयो? अब हाम्रो राजेन्द्र राईले पनि 5.5 अर्ब बजेट दिएकै हो, त्यो बजेट किन कार्यान्वयन हुन सकेन? के को बहानामा त्यो पैसा खर्च हुन सकेन? एउटा कुरा भयो। अर्को कुरा चाहिँ मेयर साहबले चन्दा त उठाएको होइन, मान्छेले स्वविवेकले दिएको पैसा हो। स्वविवेकले दिएको पैसालाई खर्च गरेर धरान आम धरान जनता पिउने पानीको लागि समस्याको लागि अधिकतम प्रयास गरिरहनु भएको छ होइन। उहाँको धन्दा के उहाँले व्यक्तिगत आम्दानी गरेको भए उहाँको धन्दा हुन्थ्यो, त्यो व्यक्तिगत आम्दानी होइन, आम धरान जनताको लागि हो। उहाँले यो खानेपानीको समस्या समाधान लो यसपालि मेयर साहबले गर्नु भएन, पार्टी दलले मिलेर त्यो 6 अर्ब 6.5 अर्ब पैसा खर्च गरेर कोसीको पानी अथवा तमरको पानी ल्याएर समस्या समाधान गरोस् न। मेयर साहबले अरू काम गर्नुहुन्छ क्या होइन, अरू काम गर्छ नि त। त्यो पानी मात्रै हो र यहाँ धरानमा गर्नुपर्ने काम, पूर्वाधार थुप्रै छ, ड्रेन थुप्रै छ, पुल थुप्रै छ, बनाउनु पर्ने बाटो थुप्रै छ नि त। त्यसो हुँदाखेरि एउटा कुरालाई ल्याएर मलाई लाग्छ यो बजेट 30 वर्षभन्दा अगाडि कार्यान्वयन हुँदैन, ग्यारेन्टी। मेरो प्रश्न चाहिँ के हो भने यो बजेट कति किस्तामा आउने, कति वर्षमा सकिने, कुन पानीको मुहानबाट ल्याउने भन्ने कुरा क्लियर गरेर यो बजेट सम्झौता गरेर काम गर्नु पर्यो। मेलम्ची काठमाडौँ जाने पानी त 22 वर्षमा लग्यो भने यी हाम्रो धरान हर्दिया सडक खण्ड 2 वर्षमा सक्नु पर्यो, 7 वर्ष 8 वर्ष लाग्दा काम भएको छैन भने हाम्रो आँखा अगाडि छ नि त हर्दिया धरान सडक हाम्रो आँखा अगाडि छ।
हर्दिया
अनि यो 6.5 अर्ब त यही वर्ष सकिन्छ त। अहिलेको बालवाला मन्त्री, अहिलेको चाहिँ तत्कालीन यहाँका पार्टीका ठुला नेताहरू र ठुल्ठुला मान्छे व्यक्तिको भनाइ चाहिँ 6.5 अर्ब त यसै वर्ष खर्च गरेर पानी यसैबाट आउँछ भन्ने खालको उहाँहरूको हुइम छ नि। त्यो जनतालाई त्यो भ्रममा नपारिकन यति वर्षमा यति किस्तामा यति वर्षमा सम्पन्न हुन्छ भन्ने कुरा क्लियर गरेर सम्झौता गरेर काम गर्नु पर्यो, मेरो भनाइ त्यति। होइन भने यो 82 84को लागि चुनावको लागि टार्गेट गरेर अहिले धुलमुल बनाएर पानी आउने कुरा मेयर साहबले चाहिँ रोक्यो भनेर भ्रम फैलाइरहनु जरुरी छैन जस्तो लाग्छ। जनता फेरि त्यति लाटो छैन, जनताको कमेन्ट हेर्दा पनि थाहा हुन्छ जनता हिजोको जस्तो लाटो छैन, सबै कुरा बुझेको छ। त्यसो हुनाले यो कति वर्षमा आउने, कति रकम कति वर्षमा आइपुग्ने, कति वर्षमा सम्पन्न हुने र कुन पानीको मुहान कोसी हो कि तमर हो, कहाँको ल्याउने त्यो क्लियर गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो बजेट योजना त कोसीकै हो होइन। र अस्ति मन्त्रीज्यूले पनि यही कुरो चाहिँ कन्फर्म गरौँ भनेर म आएको हो। अब मेयर साहबले भेटै दिनु भएन, मेयर साहब चाहिँ भागिहिँड्नुभयो भन्ने आरोप
के उहाँले के झोलामा पैसा लिएको थियो र? भागेको होइन, नगएको र भागेको पनि फरक छ। त्यति पनि पत्ता के अरे विचार शब्द त्यति पनि फरक नगर्न सक्ने मान्छे त अब त्यो गलत
होइन। अफिस जाँदा पनि उहाँले मान्छे पठाउनु भएको थियो, अफिसमा पनि आउनु भएन अरे कि मेयर साहब।
होइन। मेयर साहबले के गरेको भन्दा हिजो राजेन्द्र राईले पनि 5.5 अर्ब पैसा आएको छ भनेर कमिटमेन्ट गरेर गएको होइन त। त्यतिखेर 22 लाख मात्रै पैसा आयो नि त। त्यो भएर पनि मेयर साहबले पत्याउनु भएको छैन नि त्यो कुरा त। त्यसरी पनि हो नि।
होइन, तर त्यो सन्दर्भमा चाहिँ अब मन्त्री आफै चाहिँ होइन यो कुरो चाहिँ खोज्दै आएको म यति महत्त्व दिएको छु भन्दै
होइन मन्त्री साहब आउनुभयो त्यो एकदम राइट कुरा हो। अरू स्थानीय तहमा जानु भएको छैन, त्यो गौरवको कुरा, खुसीको कुरा मन्त्रीज्यूले चाहिँ त्यो प्राथमिकता दिनुभयो। तर त्यसरी दिँदाखेरि चाहिँ मन्त्रीज्यूले के भन्नुपर्छ भने नि, यो कति वर्षमा सम्पन्न हुने कुरा उहाँलाई त थाहा होला, त थाहा छैन, यो सरकार ढलिहाल्छ, उहाँले यो कार्य नै गर्नुहुन्न। उहाँ हुँदा एउटा क्रेडिट लिने कुरा मात्रै हो क्या, यो
भनेपछि यो क्रेडिटको लागि मात्रै हो।
मात्रै हो मलाई लाग्छ। किनभने त्यो त अनुदान दिने संस्थाले कार्यान्वयन गराउने कुरा हो नि त।
त्यसैको लागि त्रिपक्षीय बैठक बसेर छलफल गरेर होइन त्यो कुराहरू चाहिँ क्लियर गर्नुपर्थ्यो।
हो,
त्यसमा चाहिँ मेयर साहब बसेको भए
क्लियर गर्नुपर्छ, क्लियर हुनुपर्छ। मेयर साहबले भ्याएर नभ्याएर जानु भएन होला, तर भागेको चाहिँ होइन। उहाँलाई हिजो अस्तिको दिनदेखि त अल्मला राखेको छ नि त उहाँलाई त होइन, पोहोरदेखि उहाँलाई चाहिँ विश्वास गर्ने वातावरण भएको छैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हुनसक्छ क्या।
अध्यक्ष अब मेयर साहबले निरन्तर फेसबुकमा लेखि नै राख्नु भएको छ होइन। अब पार्टीको तयारी सम्भवतः भइ नै रहेछ, अब केही समयभित्रमा उहाँको पार्टी दर्ता होला। तपाईँको के छ विचार?
अब पार्टी दर्ता गर्न चाहिँ यस्तो होला, एक्लो हुँदाखेरि केही नहुने रहेछ, निर्णय गर्न नसकिने रहेछ भन्ने कुरा उहाँले रियलाइज 3 वर्षदेखि गर्नु भएको छ। त्यो रियलाइज गरिसकेर एउटा पार्टी दर्ता गरेर जाँदा समूह त्यहाँको हाम्रो आवाज बुलन्द हुन्छ भन्ने होला। त्यो राम्रो कुरा छ, उहाँले सही समयमा सही निर्णय गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। अब मेरो केही कदम छैन अहिले, मैले के बोल्नु भएको बोल्दिनँ पनि अहिले, अब समय आएपछि म त्यो भनौँला।
तपाईँको कदम चाहिँ के समय आएको छ?
समय आएपछि।
ओके। अनि साथी यो धरान हर्दिया सडक जुन छ नि माथि 4 नम्बरको जाने, हिजो एउटा भिडियो पनि हाम्रो विकास भाइले हाल्नु भएको थियो, 4 नम्बर वासीले एकदमै दुःख पाइयो भनेर। हुन त यो 7 वर्ष भइसक्यो, बनिसक्नु पर्ने 2 वर्षमा होला होइन, 2 वर्षमा सकिनु पर्ने थियो, 7 वर्ष लाग्यो।
यो 24 महिना
ज्यादै दुःख पाइराख्नु भएको छ नि तपाईँको।
अत्यन्त धेरै, अत्यन्त धेरै। उहाँले भनेको भन्दा चाहिँ सयौँ गुणा बढी दुःख छ।
उहाँले त दुई शब्द भन्नुभयो, दुःख भयो, यो के गरेको मात्रै भन्नुभएको छ। त्यो गुनासो चाहिँ अझै चरम उग्र रूपमा हुनुपर्थ्यो। उहाँले संयमता अपनाएर 7 वर्षको दुःखलाई पनि त्यति छोटो शब्दमा प्रस्तुत गर्नुभएको छ, त्यसको लागि धन्यवाद उहाँलाई। हाम्रो ध्यान आकर्षण भएकै छ।
अस्ति मन्त्री भूपेन्द्र राई पटक पटक आएर छलफल गरेर निर्देशन दिएर जानुभएको थियो, काम पनि सुरु भए जस्तो गरेको थियो, तर पनि किन यो अड्क्यो काम?
अब यस्तै छ, जहिले पनि जेठ असारमा काम सुरु गर्छन्, अनि पानी आउँछ, बर्खा हुन्छ, बगाउँछ, लान्छ। उहाँको सिस्टमै यस्तो छ, नेपाल सरकारको नीति नै यही छ। के गर्नु अब हामीले गरेर भूपेन्द्र राई 4पल्ट ल्यायौँ, कमल प्रसाद चौकीलाई 2पल्ट, पूर्वाधार कार्यालयको प्रमुखको लाई त 7-8 पल्ट ल्याइसक्यो, ल्याएर भनिसक्यो ल हुन्छ, यो आइतबार, यो आइतबार, त्यो आइतबार कहिले आउँदैन, त्यो सोमबार कहिले आउँदैन। अब भन्ने कति हो, बोकेर ल्याइदिन त हात काटेर त्यहीँ राखेर काम गर भन्नु पनि नमिल्ने। त्यो हिसाबले गर्दाखेरि अधिकतम प्रयास हुँदा हुँदै पनि काम हुन सकेको छैन। जनताले दुःख सास्ती खेपेको छ, त्यसको लागि चाहिँ हामी खेद प्रकट गर्छौँ। हामी सबैजना त्यो दुःखी छौँ, हामी चाहँदा चाहँदै पनि त्यो काम गर्न सकिरहेको
हामी जनताले 4-5 जना मुख्यमन्त्री फेरिएको हेऱ्यौँ पायौँ, तर यो एउटा सडक पनि बन्न सकेन।
छैनौँ। हेऱ्यौँ, मुख्यमन्त्री, पूर्वाधार मन्त्री लगायतका त्यो पूर्वाधार डी त तपाईँको आएर उहाँ के अरे मुख्य मन्त्रालय गएर फेरि फर्केर त्यहीँ आइसक्नुभयो उहाँ, र पनि यो कार्यक्रम अगाडि बढ्न सकेको छैन।
एउटा जनताको आवश्यकता सडक पनि बन्न यत्रो समय लाग्दो रहेछ।
यति समय लाग्छ। अनि सरकारको नीति यो छ, अनि 6.5 अरब पैसा एटेचीमा ल्याएर आएको जस्तो गरेर धरानमा को कोलाई मचाउँछन् साथीहरू, अनि सरकारलाई विश्वास गर्ने ठाउँ कहाँ छ?
यो त मन्त्री भन्दा अथवा सरकार, मन्त्री भनेको त प्रदेश सरकारकै एउटा चाहिँ अङ्ग हो होइन, प्रतिनिधि हो। मन्त्रीलाई पनि लटेरे ठेकदार हुँदो रहेछ।
अनि यस्तो छ नि, निर्माण व्यवसाय पावरफुल छ क्या। निर्माण व्यवसायले चाह्यो भने त्यहाँको मन्त्रीहरू अदल बदल गर्न सक्छ। यो नीतिले गर्दाखेरि यो धरान सडक खण्ड नभएको, नभएदेखि मन्त्रीले त्यसरी चाहिँ अड्डी कसेर चाहिँ ड्रेनमा पसेर पलेटी कसेर काम गर भनेर अड्डी कस्दाखेरि पनि काम सुरु गर्न सक्दैन भने त त्यसमा त बालवाला मन्त्री भन्दाखेरि त त्यो के अरे निर्माण व्यवसाय चाहिँ पावरफुल भयो होइन र?
उनीहरूले कि त कारवाही गर्नु पर्थ्यो सरकारले होइन, उनलाई ब्ल्याक लिस्टमा राख्नु पर्यो कि अर्को ठेकदारलाई चाहिँ काम जिम्मा दिनु पर्यो।
के कारवाही गरिनु पर्थ्यो कि काम सुधार गराउन सक्नु पर्थ्यो? हो हो, त्यसो गर्नु।
भनेपछि यहाँ अहिलेसम्म जति काम भयो नि सर, त्यो त अधुरै हुँदाखेरि बाढी आउँछ, उसले अलिअलि गरेको काममा फेरि क्षति पुग्ला होइन। हाम्रो लगानी जति जति लगानी थियो त्यो त निकै खेरो गयो।
खेर थुप्रो अत्यन्त धेरै गइरहेको छ। त्यो फेरि ठेकेदार गयो त नेपाल सरकारको जनताले दिएको कर गइरहेको छ नि तपाईँको त्यो लापरवाही।
हाम्रै हो।
मैले ठेकेदार निर्माण व्यवसाय के पनि भनेको थिएँ भने स्टेप स्टेपमा चाहिँ कालो पत्रे गर्दै जानु तपाईँ। अब उहाँले जोतेर माथि हर्दिया पुऱ्याउनु भयो, अनि ब्याक फिलिङमा के अरे सबेसहरू हालेर तलसम्म झार्नुभयो, बर्खामा सबै रिसेट खोला होइन। अनि ड्रेन बनाएको पनि भत्काएको छ, कजवे बनाएको पनि भत्काएको छ। यावत कुराले गर्दाखेरि हाम्रो नेपाल सरकारको सम्पत्ति बग्नु भनेको जनताको तिरेको कर बग्नु हो। त्यसो हुनाले त्यो कुरामा त्यसरी गरिनु हुँदैन। सम्बन्धित निकाय ध्यान आकर्षण हुनु पर्यो र समयमा हामीले यो असोज कार्तिकदेखि सुरु हुनु पर्यो काम, र जेठदेखि बन्द गरिनु पर्यो भन्ने हाम्रो माग हो। हस्।
हुन्छ अध्यक्ष, धेरै।